को झर्यो? गाडी किन पेस्कान? होइन, चलाउनु, गाडी लिएर जानु।
दर्शकबिन, अब चाहिँ रवि लामिछाने सरलाई चाहिँ बाहिर निकाल्दै हुनुहुन्छ र यो भिड तपाईँले देखिरहनु भएको छ। पुलिस प्रशासनबाट पनि निकै नै
सर हल्ला पनि नगर्नु भन्नुहोस्,
कडा गरिरहनु भएको छ र यो दृश्य जुन तपाईँले देखिरहनु भएको छ, अब चाहिँ यहाँबाट रवि लामिछाने सर आउँदै हुनुहुन्छ, बाहिर निस्किँदै हुनुहुन्छ। यो दृश्य चाहिँ चितवनको जिल्ला अदालत बाहिरको।
ल पत्रकार बहिनी अगाडि जानुहुन्छ कि पछाडि?
तपाईँ पछाडि जानु, म अगाडि जान्छु।
ल न त्यता हुटिङ नगर्ने भनिदिनु न। यहाँ हुटिङ सुटिङ त्यत्रो दिन गरिरहेको हुटिङ त हो नि, अब निस्किसक्नु भयो अनि। तर यस्तो आइ भन्ने त छुट्टै हो है, त्यो अति गर्नु त हुँदैन क्या अब त रात परेको बेला गर।
बाटोमा बस्ला,
सर हामी अनुहार देख्न पाइँदैन।
बाटोमा बस्ला यार।
लाइट बालिदिनु भयो होला, अँध्यारो छ होइन। हाम्रो यो अदालतको अगाडि लाइट हुनुपर्ने है।
तपाईँहरूलाई राम्रो हामी यस्तो भइरहेछ नि त, आँखा पऱ्यो।
आज पो लाइट चाहिएको, अरू दिन किन चाहिन्थ्यो?
राम्रो मान्छे निस्किने बेला लाइट बाले झलललल पारेर निकाल्नु भएको रमाइलो हुने। हजुर, यहाँ आउन दिन पर्यो नि त भाइ, आउन दिन पर्यो नि त यहाँ। रविजी पछाडि होला गर्ने हो
अब हामीले रविजीलाई देख्नै पाइन्न।
होइन, पछाडि आउनुहुन्छ होला, पाउनुहुन्छ,
दाइ, म जाउँ भित्रै जानु।
पछाडि उभिनुहुन्छ होला कि सायद। होइन होइन होइन, असुल ग्यास नछोडिदिनु।
साइड लाग्नु होला, टिका मात्रै लाग्नु, टिका मात्रै लाग्नु।
त्यसरी मिल्दैन
रिक्वेस्ट है सर।
त्यो रोक्दै रोक्दैन त तपाईँहरूलाई कहाँ टिका लाउनु?
कुरा होइन नि त, भित्रबाट त गाडीले दिनु पर्यो।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ रवि लामिछाने सरलाई चाहिँ यस गाडीमा लिएर आइएको छ।
को झर्यो? गाडी किन पेस्कान? होइन, चलाउनु, गाडी लिएर जानु।
जति दिन भयो रविलाई लिएर आएको, त्यति दिन भयो हामी आएको।
11 दिन भयो आज, 11 दिन, 11 दिन भयो आज हामीलाई आन्दोलनमा आएको।
तपाईँहरूले भेट भयो भने तपाईँले के भन्नु रवि दाईसँग?
रवि दाईसँग हामी खुसी हुन्छौँ, रुन्छौँ।
शब्दै छैन।
भन्नु के भन्नुहुन्छ तपाईँले भेट भयो भनेपछि?
सही मान्छेलाई सत्य लागेर केही हुँदैन, अझै नाम कमाउनुहोस्, अझै राम्रो मान्छे बन्नुहोस् होइन, योभन्दा बढी जनता उर्लिने नाम राख्नुहोस्, जनताको मान्छे देशको नाम राख्नुहोस् होइन, जनताको लागि
देशको लागि राम्रो गर्नु, अझै गर्दै निस्किनु।
देशको राजा भएर निस्किनुहोस्। होइन, नबोल्नु नबोल्नु, शान्ति शान्ति, हल्ला नगरिदिनु न।
यो चाहिँ नि 5 वर्षसम्म भनेकोले भोलि यी प्रतिवादीहरूले सफाइ पाउन सक्ने प्रशस्त आधार र कारणहरू अहिले अपराधमा तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादीहरू चाहिँ अभियुक्त हुन्, यिनले नै अपराध गरेका हुन्, यिनले नै दुरुत्साहन गरेका हुन्, यिनै प्रतिवादीहरूको कारणले चाहिँ मृतक शालिग्रामको मृत्यु भयो भन्ने कुरो यथेष्ट प्रमाण नदेखिएको हुँदा प्रतिवादीहरूलाई चाहिँ साधारण तारिखमा राखेर मुद्दाको चाहिँ पूर्वपक्ष हुनुपर्छ भन्ने हामीले राख्यौँ। अहिले जम्मा जम्मी
जस्तो अस्मिता भनिने रोकु कार्कीले चाहिँ बयानका क्रममा आफ्नो कुनै गल्ती नरहेको र युवराज कँडेल र रवि लामिछानेका कारण चाहिँ यो घटना भएको भन्ने किसिमको बयान दिएको भन्ने कुराहरू पनि आइरहेछन्, कतिको सत्यता छ?
छैन। रुकु कार्कीले उनले के मात्रै भनेको छ, मैले फेसबुक आइडीबाट उनले मलाई प्रस्ताव राखे, मैले स्वीकार गरेँ, टेलिफोन एक्सचेन्जहरू भयो, ऊ अविवाहित हो भन्ने ठानेर म प्रेममा फसेँ। जब मैले चाहिँ उसको श्रीमती र चाहिँ परिवार छ भन्ने थाहा पाएँ, श्रीमती र परिवारसँग मेरो चाहिँ नि सम्बन्ध भयो, मैले त्यो कुरा भने। त्यो भइसकेपछि मैले चाहिँ मृतक शालिग्रामसँग आफ्नो सम्बन्धलाई विच्छेद गरेँ। उसले मलाई पछाइरह्यो, पछाउँदा पछाउँदा तिमी चाहिँ म इलिगल काम गर्न सक्दैन। त्यो चाहिँ के छ भने तपाईँ पत्रकार मित्रहरू सबैलाई थाहा भएको कुरो हो कि चाहिँ नि अहिलेको कानुनले विवाहिता पुरुषले फेरि अर्को बिहा गर्न सक्दैन, त्यो कानुनले वर्जित गरेको कुरा हो। र त्यो कानुनले वर्जित गरेको कुरो म गर्न सक्दिनँ, तिम्रो र मेरो बाटो अलग अलग भयो, तिमी आफ्नो ढङ्गले लाग, म आफ्नो ढङ्गले लाग्छु भन्दा उसले चाहिँ नि मलाई पिछा गरिरहेको, यो गरिरहेको हुनाले मैले चाहिँ नि उसलाई त्यति मात्रै भने, उसलाई मैले धम्काएको छैन, मैले परिवारको मान्छेलाई लागेको छैन। त्यसमा त के छ भने श्रीमानले नै आफै इजलासमा बसेर रुकु कार्की लगायत सबै प्रतिवादीहरूलाई आफैले प्रश्न गर्नुभएको छ, यो गरे तपाईँले हो कि होइन, यसो भने तपाईँले हो कि होइन, प्रहरीले अनुसन्धान गरेर ल्यायो यो चिजमा तपाईँ के हो, तपाईँको कति संलग्नता हो, यसमा तपाईँले गर्नुभएको हो कि होइन भनेर श्रीमान आफैले अहिलेसम्मको तपाईँको हाम्रो यो प्र्याक्टिस गरे अहिले मैले झन्डै 30-35 वर्ष भयो, 30-35 वर्षको उसमा यो दुरुत्साहन ज्यानको मुद्दामा यसरी चाहिँ इजलासमै बसेर श्रीमानले आफैले प्रश्न गरेको, आफै बसेर आफैले प्रश्न सोधेर त्यो चाहिँ यसरी लेख्नुहोस् भनेर चाहिँ बेन्च तर्फबाट केही साथीहरूले बहस सिद्ध्याउनु भयो। त्यसपछि हामीहरूले प्रतिवादीको तर्फबाट मैले अस्मिता भन्ने रुकु कार्कीको तर्फबाट बहस पैरवी गरेँ। त्यसमा अहिले खास गरी थुनछेक प्रयोजनको लागि अहिलेको 67(3) जुन सरकारले माग दाबी गरेर 5 वर्षसम्म कैद हुनुपर्छ भनेर आएछ, त्यो चाहिँ नि 185को क बमोजिमको दुरुत्साहन होइन। त्यसमा चाहिँ नि प्रतिवादीहरूले क्याटेगोरिकली 1, 2, 3, 4 यो किसिमले दुरुत्साहन गरे। मृतक चाहिँ मर्नुपर्ने सम्मको कारण र योजना बनाएका छैनन्। उल्टै बरु चाहिँ नि त्यो नर्स भनिने रुकु कार्की चाहिँ बरु चाहिँ नि मृतकबाट चाहिँ प्रताडित भएको भन्ने चाहिँ बयान मिसिलबाट देखिन्छ। त्यसो भएको हुँदाखेरि र फेसबुकबाट चाहिँ नि फोटोहरू सेयर गर्यो, न्युज 24मा पठायो भन्ने जुन कुरो छ, फेसबुक आइडी भने आफैमा सार्वजनिक चिज हो। त्यो आफैमा के हो भन्दाखेरि सार्वजनिक वस्तु। त्यो फेसबुकको प्रोफाइल पिक्चर, प्रोफाइल त्यसमा पठाएको कुरा, त्यो सर्टकट उ गरेर पठायो भन्ने कुरा त्यो फेसबुक चाहिँ के छ भने त्यो जोसुकैले हेर्न सक्छ। विशेष गरी तपाईँ पत्रकार मित्रहरूलाई त झन् थाहा नै छ होइन। त्यो त्यही फोटो पठायो अथवा उसले पठाएको चाहिँ मृतकले पठाएको म्यासेज चाहिँ नि कुनै न्युज 24लाई दियो अथवा त्यो रवि लामिछानेको टिमलाई दियो भनेकै कारणले दुरुत्साहन हुन सक्दैन। त्यो चाहिँ नि मृत्यु हुनको कारण उसको अन्य हुन सक्छ, उसले ह्याङ्गिङै गरेको हो भन्ने कुरो त्यो घटना र सबै रिपोर्टहरूबाट देखेको छ। र रुकु कार्कीले मृतकलाई मृत्युको मुखसम्म पुर्याउनु पर्ने गरी कुनै पनि चाहिने क्रियाकलापहरू नगरेको हुँदा प्रतिवादी रुकु कार्कीलाई चाहिँ साधारण तारिफमा राखेर मुद्दाको प्रपक्ष गर्नुपर्छ भन्ने बहस राखियो। त्यो सँगसँगै हामीले के राख्यौँ भने यस्तो खालको मुद्दाहरू प्रहरीले बयानकै क्रममा पनि चाहिँ प्रतिवादीहरूलाई त्यो नदेखिया, सम्बन्ध प्रमाणहरू नदेखिया होइन, त्यो चाहिँ सिलसिलेवार रूपमा चाहिँ प्रतिवादीहरूले चाहिँ दुरुत्साहन गरेको नदेखेको हुँदाखेरि म्याद थप नगरेर प्रहरीले नै छोड्न सक्नु पर्दथ्यो। त्यसपछि अदालतमा आइसकेपछि श्रीमानले पनि बेन्चबाट पनि के छ त भन्दाखेरि त्यस्तो मुद्दा दर्तै हुन नसक्ने मुद्दा ल्याएकोमा बेन्चबाटै त्यो चाहिँ म्याद नथपेर पनि उ गर्न सकिन्थ्यो र सकिन्छ भने अहिले इजलासबाटै यो मुद्दा चाहिँ प्राइमा फेसी रूपमा चाहिँ नि दुरुत्साहनभित्र नपरेको हुँदा खारेजै हुनुपर्छ भन्ने रह्यो सबैको हाम्रो त्यहाँ होइन। र यदि खारेजै नगर्ने हो।
कोही छैन, को झऱ्यो? गाडी किन बेसकामा? होइन, चलाउनु गाडी लिएर
किन
हामीलाई कौतूहल भइरहेको थियो यहाँ तपाईँको कुरा सुन्न पाएर।
अर्को पक्षको सकिसक्यो।
हजुर
अनि सुनिल पोखरेलले गर्नुभयो रवि दाईको तर्फबाट, युवराजको तर्फबाट।
हजुर अँ
अनि अहिले सुशील पन्त वरिष्ठ अधिवक्ता उहाँले राखिराख्नु भएको छ आफ्नो कुराहरू। अब हेरौँ श्रीमान के आदेश हुन्छ अदालतको।
हजुर। भनेपछि आज भ्याइन्छ जस्तो कि के छ?
भ्याइन्छ, अब दुईजनाले मात्रै गर्ने हो। हाम्रो तर्फ के रवि दाईको युवराजको तर्फबाट दुईजना वकिलले मात्रै बोल्ने हो, अरू वकिल बोल्नुहुन्न, अरू बोल्नुहुन्न।
अरू बोल्नुहुन्न? ए भनेपछि आज हुन सक्छ।
मुखै बन्द गरिदिएको रहेछ फेरिदेखि सबै वकिल साहेबहरूको मुखै बन्द गरिदिनु भएको छ। यस्तो पनि हुँदो रहेछ।
दैनिक बाहिरको हल्लाहरू सुन्नुभयो कि छैन आज अलिकति टायर सायर बालेको यस्तो भन्ने कुराहरू, यसलाई कि कसरी तपाईँले उ गर्नुहुन्छ?
होइन, सुनेको छैन। म आज दिनभरि यहाँ त मोबाइल पनि
हो, भित्रै हुन्छ।
जनताको
भर्खर अन गरेँ,
ए
आवाज चाहिँ त्यही पनि भित्र जाँदो रहन्छ यहाँ।
मोबाइल भर्खर अन गरेँ।
यो।
होइन यसरी।